सो अहिले सिप्रदी अन्तर्गत चाहिँ हाम्रो देशैभरि विभिन्न सर्भिस सेन्टरहरू मार्फत चाहिँ हामीले कस्टमर्सहरूलाई चाहिँ सर्भिस दिइरहेको छौँ। सो सुविधाको किसिमको कुरा गर्नु पर्दाखेरि चाहिँ सर्वप्रथम त हाम्रो बुकिङ सर्भिस अभाइलेबल छ, जुन चाहिँ कस्टमरले टेलिफोन मार्फत या अब हाम्रो एपको मार्फत चाहिँ बुकिङ गरेर चाहिँ वर्कसपमा आउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो अर्को सुविधा भनेको चाहिँ रोड साइड असिस्टेन्स, हामीले जसलाई ब्रेकडाउन असिस्टेन्स पनि भन्छौँ। गाडी चाहिँ कुनै ठाउँमा बिग्रेको खण्डमा या अफरोड भएको खण्डमा चाहिँ हामीले हाम्रो टिमलाई चाहिँ फर्स्ट रेस्पोन्स त हामीले आधी घन्टाभित्र गर्ने नै टार्गेट लिएको हुन्छौँ। अनि त्यही अनुरूप चाहिँ हामीले नेपालभरिबाटै चाहिँ कस्टमरलाई चाहिँ इनकेस बाटोमा बिग्रिएको खण्डमा या कस्टमरहरू चाहिँ स्टक भएको खण्डमा चाहिँ रोड साइड असिस्टेन्स पनि प्रोभाइड गरिरहेको छौँ। सो त्यसै गरी हाम्रो अर्को सुविधा भनेको चाहिँ हामीले कस्टमर्सहरूलाई चाहिँ इनकेस कुनै पनि दुर्घटना भएको खण्डमा चाहिँ इन्सुरेन्स क्लेम गर्नुपर्ने हुन्छ। अनि क्यासलेस इन्सुरेन्सको मार्फत चाहिँ एकदमै सहज रूपले चाहिँ समय पनि छिटो हुने र कस्टमरलाई चाहिँ ह्यासल पनि नहुने हिसाबले चाहिँ क्यासलेस इन्सुरेन्सको सुविधा पनि उपलब्ध गराइरहेका छौँ। त्यसै गरी अब इभी गाडीहरू चाहिँ पुरानो हुँदै गइसकेपछि त्यसमा वारेन्टीको प्रोभिजन पनि चेन्ज हुन्छ। अनि त्यो भएको हुनाले चाहिँ हामीले एक्सटेन्डेड वारेन्टी प्याकेज भनेर सर्टेन एडिसनल सुविधा कस्टमरलाई उपलब्ध गराएका छौँ। र त्यसै गरी अर्को हाम्रो अहिले आएको युएसपी भनेको चाहिँ बिडिआरएफ भन्छौँ हामीले, battery diagnostic and restoration facility. यस अन्तर्गत चाहिँ हामीले इभी गाडीको हाई भोल्टेज ब्याट्री अथवा ट्र्याक्सन मोटर रिलेटेड कुनै पनि इस्यु आयो भने चाहिँ त्यसलाई चाहिँ डायग्नोसिस गरेर त्यसलाई चाहिँ सेम अवस्थामा रिस्टोर गर्ने फेसिलिटी हाम्रो छ काठमाडौँमा। त्यो मार्फत चाहिँ कस्टमरलाई चाहिँ एउटा 8 वर्षको पिरियडमा जुन एउटा के होला मेरो गाडी कसो होला भन्ने जुन एउटा त्यो खुल्दुली रहन्छ, डर रहन्छ, त्यो मेटाउनुको लागि चाहिँ त्यसमा पनि काम गरिरहेको छौँ निरन्तर। र त्यसै गरी अन्तिममा भन्नुपर्दाखेरि चाहिँ हामीले काठमाडौँ भ्यालीलाई फोकस गरेर चाहिँ पिकअप एन्ड ड्रप सर्भिस पनि उपलब्ध चाहिँ गराइरहेको छौँ। अब यस्तो हुन्छ, वारेन्टी भनेको चाहिँ हामीले अहिले जुन इभी गाडीहरूको कुरा गर्दाखेरि चाहिँ दुई किसिमको वारेन्टी छ। एउटा चाहिँ हामीले भेहिकल वारेन्टी भन्छौँ। भेहिकल वारेन्टी भनेको चाहिँ 3 वर्ष अथवा 1,25,000 किलोमिटर जुन पहिले आउँछ त्यही समयमा कम्प्लाई हुने गरी चाहिँ छ एउटा वारेन्टी चाहिँ। अर्को वारेन्टी भनेको चाहिँ हाई भोल्टेज ब्याट्री र ट्र्याक्सन मोटर, जसलाई चाहिँ हामीले ई ड्राइभ पनि भन्छौँ, त्यसमा चाहिँ प्रदान गरिएको छ। सो एउटा चाहिँ भेहिकल वारेन्टी हुने भयो जुन चाहिँ 3 वर्ष अथवा 1,25,000सम्म भ्यालिड हुन्छ। अर्को भनेको चाहिँ 8 वर्ष अथवा 1,60,000 किलोमिटर, यो चाहिँ हाई भोल्टेज ब्याट्री र ट्र्याक्सन मोटरमा पाइन्छ। अब यसमा रिप्लेसमेन्ट भन्ने कुरा चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि, वारेन्टी भन्ने बित्तिकै के हो त भनेर भन्दाखेरि म्यानुफ्याक्चर गर्दाखेरि चाहिँ केही टुटफुट हुन सक्यो या छुटपुट हुन सक्यो, म्यानुफ्याक्चरिङ डिफेक्टले गर्दा आएको कुराहरूलाई चाहिँ वारेन्टीमा इन्क्लुड हुने हो। अब यसमा रिप्लेसमेन्ट डाइरेक्टली भन्दाखेरि पनि पोलिसी अन्तर्गत चाहिँ के हुन्छ भनेर भन्दाखेरि यदि रिपेयर हुन सक्ने छ भने चाहिँ त्यसलाई रिपेयर नै गर्छ एज पर ओइएम, हाम्रो ओरिजिनल इक्विपमेन्ट म्यानुफ्याक्चरको अनुसार। होइन त्यो रिपेयर भएर चल्दैन भने चाहिँ त्यसलाई चाहिँ हामीले रिप्लेसमेन्ट नै गर्नुपर्ने हुन्छ। अनि त्यही अनुसार चाहिँ हामीले कस्टमरहरूलाई कम्युनिकेट पनि गर्छौँ। सो अघि हामीले भनेअनुसार चाहिँ अब बुकिङ लगायतका सेवाहरूले गर्दाखेरि चाहिँ कस्टमर्सलाई चाहिँ सर्भिस लिनको लागि सहज नै छ भन्छौँ हामी, होइन? अनि अब त्यो सहजलाई चाहिँ थप अझै क्लियर बनाउनको लागि चाहिँ टोटल हाम्रो 21वटा सर्भिस नेटवर्क छ नेपालभरि। यसमा चाहिँ सिप्रदीको सर्भिस सेन्टर, त्यसै गरी अथोराइज सर्भिस सेन्टर अनि कमन टच पोइन्टहरू गरेर चाहिँ टोटल 21वटा ठाउँबाट चाहिँ कस्टमर्सहरूले चाहिँ सर्भिस पाइरहनु भएको छ, लिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो दृष्टिकोणमा हामीले दिइरहेको सर्भिसमा चाहिँ कस्टमर्सहरूलाई चाहिँ छिटो हुनको लागि नै हामीले यो सेवा चाहिँ दिइरहेका छौँ। गाडी किनिसकेपछि चाहिँ अब कस्टमर्सलाई पनि गाडीको कति फिचरको बारेमा थाहा हुँदैन। सो कस्टमर्सको गाडी किन्ने बित्तिकै आउने गुनासोहरू भनेको चाहिँ सानो डे टु डे युसेजमा हुने कुराहरू, जस्तै गाडीमा बल्ने इन्डिकेटरहरू के हुन् भन्ने जस्तो यसमा जिज्ञासा हुन्छ, यसमा गुनासो हुन्छ। अनि त्यसै गरी गाडीमा अहिले आउनेमा चाहिँ एउटा टिपिएमएस भन्छौँ हामीले, टेक्निकल टर्म, त्यसको चाहिँ टायर प्रेसर मोनिटरिङ सिस्टम, त्यसको रिलेटेड गजहरू हुन्छ। अनि त्यसै गरी सर्भिसको रिमाइन्डर आउँछ। अनि त्यो सँगसँगै अब कहिले कहिले त्यो रिमोट हुन्छ, रिमोटको साँचो कसरी चलाउने, त्यसलाई युज कसरी गर्ने। अनि त्यसै गरी गाडीमा दिएको अरू मोबिलिटी किटहरू भन्छौँ हामीले, टायरमा हावा हाल्ने गेजहरू हुन्छ। जे होस् ज्यादातर गुनासो चाहिँ कस्टमरको यही विषयमा या उहाँहरूको जिज्ञासा भनौँ न, त्यो चाहिँ यही कुराहरूमा केन्द्रित हुन्छ। अनि ती कुराहरूलाई नै हामीले एड्रेस गर्नको लागि चाहिँ अब टेलिफोन कल भए टेलिफोन कल मार्फत, त्यो इन पर्सन पनि हुनसक्यो, टोल फ्रीको मार्फत पनि हुनसक्यो। हामीले त्यसै गरी कस्टमरको अवेरनेसको भिडियोजहरू पनि बनाएर रिलिज गरेर त्यसको मार्फत पनि कस्टमरहरूको चाहिँ जिज्ञासा हल गर्ने, समाधान गर्ने कोसिस गरिरहेको हुन्छौँ। र त्यसै गरी सर्भिस सेन्टरमा आएको बेलामा चाहिँ स्पेसली कस्टमरलाई चाहिँ अब चार्जिङ कसरी गर्ने, चार्जिङको प्याटर्न कस्तो फलो गर्ने, नेटवर्क कहाँ कहाँ छ, यस्तो कुराहरूको जिज्ञासा चाहिँ सर्भिसिङ गर्न आएकै बेलामा चाहिँ जानकारी दिएर गर्ने गरिरहेको छौँ। अहिले इभी गाडी आउनुभन्दा पहिले चाहिँ पेट्रोल डिजल गाडीहरू चलिरहेको हुन्। सो त्यसको तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ त्यसमा लाग्ने जति खर्च थियो त्यसको 70 to 80% चाहिँ कम चाहिँ खर्च चाहिँ इभीमा लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब सस्तो पनि भन्न सकियो यसलाई। र अर्को भनेको चाहिँ टेक्नोलोजी नै फरक छ। अब आइस गाडी भनौँ, internal combustion engine, petrol diesel, त्यसमा चाहिँ मुभिङ पार्ट्सहरू, चलायमान पार्ट्सहरू धेरै हुन्थे। अब यसमा चाहिँ तपाईँको ब्याट्री र मोटर मेन मुख्य कम्पोनेन्ट हुन्। त्यस कारणले गर्दाखेरि सर्भिसिङ गर्दाखेरि चाहिँ अर्को गाडीको तुलनामा पार्ट पूर्जाहरू पनि यसमा कम लाग्ने भए र लागत पनि अघि मैले भनेअनुसार चाहिँ 70 to 80% चाहिँ त्यो गाडीभन्दा चाहिँ कम लाग्छ। सो उपत्यकाको भित्र हामीले कुरा गर्ने हो भने चाहिँ हामीले उपत्यकाको भित्र चाहिँ टोटल 13वटा चार्जिङ स्टेसन छन्। तर त्यो 13वटा चार्जिङ स्टेसनलाई चाहिँ हामीले कसरी डिभाइड गरेको छौँ भन्दाखेरि 5वटा चाहिँ हाम्रो अनलाइन चार्जिङ स्टेसन छन्, जुन चाहिँ हाम्रो मोबाइलमा एप हुन्छ, त्यो एपको थ्रु चाहिँ कस्टमरले नेभिगेट गरेर त्यसको स्टेटस हेरेर चाहिँ चार्ज गर्न जान सक्नुहुन्छ, जसलाई चाहिँ हामीले सिएमएसमा अनलाइन भन्छौँ। त्यसै गरी हाम्रो 5वटा बाहेक अर्को 8वटा चार्जर्सहरू पनि छन् जुन चाहिँ अफलाइन चार्जरहरू छन्। अफलाइन चार्जर्समध्ये 6वटा चाहिँ हामीले फ्लिट कस्टमर्स भनेको हाम्रो जुन ट्याक्सी अपरेट गर्ने कस्टमर्सहरू हुनुहुन्छ उहाँलाई चाहिँ प्रोभाइड गरेको छौँ विभिन्न काठमाडौँको नन सर्भिस सेन्टरमा राखेर। त्यसै गरी दुईवटा चाहिँ अफ लोकेसनमा छ, जसबाट चाहिँ कस्टमरले परेको खण्डमा चाहिँ चार्ज गर्न सक्नुहुन्छ। सो काठमाडौँ भ्यालीभित्र गर्ने हो भने 13वटा भयो। अब टोटल नेपालभरि चाहिँ मैले डिसी फास्ट चार्जरको कुरा गर्ने हो भने चाहिँ टोटल 37वटा चार्जरहरू छन्, जसमध्ये चाहिँ 29वटा चाहिँ अनलाइन सिएमएस जुन चाहिँ एपबाट हामीले एक्सेस गर्न सक्छौँ, नेभिगेट गर्न सक्छौँ। त्यसै गरी 8वटा चाहिँ हाम्रो यो काठमाडौँ भ्यालीमै छ जुन चाहिँ अफलाइन चार्जरहरू छन्, जुन चाहिँ फ्लिट र अरू कस्टमर्सहरूले चाहिँ चाहिएको बेलामा प्रयोग गर्न सक्नुहुन्छ। चुनौतीको कुरा गर्नु पर्दाखेरि चाहिँ I think 3टा र 4वटाको कुरा गर्न सक्छु मैले। सबैभन्दा पहिले त जनशक्ति, म्यान पावर, स्किल्ड र ट्रेन्ड अनि कम्पिटेन्ट म्यान पावर चाहिँ रिक्वायर्ड हुन्छ। किन भन्दाखेरि टेक्नोलोजी हामीले मोबाइल युज गरे जस्तै गाडीहरू नयाँ नयाँ टेक्नोलोजीले आइरहेको हुन्छन्, अनि त्यो भएको हुनाले चाहिँ हामीलाई स्किल्ड म्यान पावर जो चाहिँ दक्ष छ, के भन्छ कम्पिटेन्ट छ, टेक्नोलोजी बुझेर काम गर्न सक्छ, उसको रिक्वायरमेन्ट हुन्छ। सो त्यो चाहिँ मार्केटमा पाउनु नै एउटा चुनौती हो जस्तो लाग्छ मलाई। त्यसपछि 2 नम्बरमा भन्नुपर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट। अब इलेक्ट्रिक गाडी इन इटसेल्फ एउटा फरक टेक्नोलोजी हो र त्यसकोले चाहिँ पूर्वाधार राख्नको लागि, इकोसिस्टम डेभलप गर्नको लागि चाहिँ चाहिने खर्च पनि सुरुमा बढी नै गर्नुपर्ने भएको हुनाले इन्भेस्टमेन्ट भयो। त्यही इन्भेस्टमेन्टकै एउटा सब पोइन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ टुल्स एन्ड इक्विपमेन्ट, किनकि यसमा सेफ्टीको पनि हामीले एकदम त्यो ख्याल गरेर र सेफ्टीको सबै प्रोटोकलहरू पुरा गरेर गाडीको सर्भिसिङ गर्ने कामहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ 3 नम्बरमा चाहिँ I think tools and इक्विपमेन्टको कुरा आउँछ कि त्यो चाहिँ चेन्ज भनेको थप गरिरहनु पर्ने हुन्छ। र चौथो नम्बरमा चाहिँ I think कस्टमरको अवेरनेस। अब प्रोडक्ट नयाँ छ, अब प्रोडक्ट नबुझेर गाडी चलायो भने त्यो गाडीबाट सन्तुष्टि हुने नहुने त्यो चाहिँ अब सब्जेक्टिभ रहन्छ। त्यस कारणले गर्दा प्रोडक्ट बेचिसकेपछि त्यसको अवेरनेस र अन्डरस्ट्यान्डिङ पनि समय समयमा गराइरहन पनि एउटा चुनौती हो जस्तो चाहिँ मलाई लाग्छ। सिप्रदीको I think एउटा मिसन नै के हो भनेर भन्दाखेरि कस्टमरको फर्स्ट चोइस हुने भन्ने नै छ मिसन स्टेटमेन्ट। र त्यही अन्तर्गत रहेर चाहिँ सधैँ चाहिँ के भन्छ सिप्रदीले चाहिँ कस्टमर सर्भिसलाई, ग्राहक सेवालाई चाहिँ विशेष महत्त्व दिएर काम गरिरहेको छ। I think अहिलेसम्मको हाम्रो डाटा हेर्दाखेरि चाहिँ कस्टमरहरू चाहिँ अब मोर देन 96%, इभन 96-97% चाहिँ सन्तुष्ट नै हुनुहुन्छ। बट अब हजुरले भनेअनुसार चाहिँ यसमा विस्तार गर्नुपर्ने भनेको समयको माग र आवश्यकता अनुसार हो र गरी पनि रहेको छ कम्पनीले र एज पर निड जति बेलामा चाहिँ रिक्वायरमेन्ट हुन्छ त्यति बेलामा हामी गरि पनि रहनेछौँ भन्ने चाहिँ I think म अन बिहाफ अफ सिप्रदी नै यो कुरा चाहिँ प्रतिबद्धता जनाउन सक्छु।